शिव ए राणाहरू त शिवलिङ्गसम्म पुग्यो।
तपाईँको त छँदै छैन, तपाईँको त छँदै छैन भनिरहेको छु त भ्युवर्सले त।
स्त्रीको हो क्या यार।
अनि
त्यस भए भिसीमा आउनु भन्नु।
लु है, लु जानु को को जाने हो उतातिर, उहाँहरूले भन्नुभएको।
दसैँ तिहार अब आउँदैन भनेर
ए
7 दिन बिहोस होला भाइ, के हो यो भनेर।
आइया, गाह्रो छ, गाह्रो छ है, गाह्रो।
अँध्यारो जङ्गलमा टक्क मुढा लडेर बसेको आधा रातमा देखेपछि त सबै तर्सिन्छ नि होइन।
रुमै
के हो यो?
छोराको बाउ हो थोते रे, अलरेडी छोरा छ अरे, अब त्योभन्दा त बढी के बुझ्नु। ल ल, बुझ्यो, एकदम धेरै बुझ्यो।
छोरा त छ, छोरा त छ, न ढाँटे पनि नढाँटे पनि छोरा भएको छोरालाई छैन भन्नु मिल्दैन।
हो हो,
अब एउटा तरुनी पटाउनको लागि भएको छोरालाई छैन भन्दै हिँड्नु पनि कहाँ, बरु राँडै बसिन्छ, छोरा चाहिँ छ।
गाह्रो छ है
बुढी चाहिँ छैन, छोरा चाहिँ छ। के छ हजुरको हालखबर? घप्ट्याउने होला अब त।
मलाई 7 दिन त के 2 दिनमा छुट्टी दिनु, मरेर त्यहाँ सास जस्तो हुन्छ
ठिक छ
अनि तपाईँहरू यो 2 बजे 3 बजे रातिसम्म नघोप्टे कस्तो कटौरा हो?
सानो।
मतलब
हेर्नु, मेरो कटौरा भनेको आज खै चिम्म हुँदै हुँदैन, त्यही भएर यत्तिकै उत्ता नै परेर बसिरहेको छु।
म चल्नु पऱ्यो नि त।
त्यही भएर निन्द्रा लागेको छैन, त्यही भएर।
ओइ हो,
नेपालमा कति बज्यो यतिखेर?
ओइ रोजिना, हो यता
सुन्न नजाने।
हजुर
2:46 भयो।
लगायत यहाँ पनि 1 बजिसक्यो। अब त मेरो 6 बजे ड्युटी हुन्छ है। ब्युटीहरूको मेरो आफ्नो टाइमसम्म चाहिँ म बसेको।
ओके,
सबैजना thank you so much भन्दै मैले चाहिँ घोप्ट्याउन चाहन्छु।
तपाईँले घोप्टिँदाखेरि चाहिँ राम्रोसँग घोप्टिनु, घोप्टेर अन्ठाउँ चाहिँ नपुग्नु होला, कृपया आफ्नै ठाउँमा घोपेर बस्नु होला।
मेरो घोप्ट्याउने ठाउँ छ,
त्यो त मलाई पनि थाहा छ।
किन
अर्को बारीमा गएर घोप्टे त ओइ के हो यो, आफ्नै बारीमा त।
साथीहरूले सेयर गर्नु पाउँछ अरे, पाउँछ पाउँछ, किन नपाउने हो।
एनिवे, तर रोजिनाजी तपाईँसँग मेरो बोलीचाली त त्यति थिएन होइन, तर पनि एकदम रमाइलो मान्छे
त्यसपछि अरू बेला
के गर्नु बोल्छ।
तपाईँ।
पहिला पहिला तपाईँको म यति बिग फ्यान थियो, लाइभमा आएर यति कमेन्टको म त एउटा कमेन्ट हेर्नुहुन्न थियो, त्यसपछि
भएन त, अनि किन काटिदिने हो नि?
अहिले पनि साथीहरूले 700-800 जनाले 811 18 जना हुनुहुन्छ, 11 भन्दा 18 हुन्छ, 18 भन्दा
तिनीहरू मध्येमा म भनेको फेरि म हो नि त फेरि।
नै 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 त्यस्तो होइन, सबैजना साथीभाइ साथीभाइ नै हो। माया भनेको सबैलाई बराबरी हो। लाइकै नगर्नेलाई पनि हेरेर बस्ने साथीलाई साथी नै हो।
हो एकदम thank you Madan.
कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन। तपाईँ छोरी भनेर तपाईँकै पछि लाग्न पनि मिल्दैन। छोरो मान्छे पनि छोरो मान्छे हो। मेरो चाहिँ साथीभाइ बराबरी हुन्छ।
छोरा मान्छे पछि लाग्दा नि भयो।
अर्का बुढी अर्काको बुढा, मेरो मुटु कलेजो फोक्सो आन्द्रा बुढीहरू, अर्का बोयफ्रेन्ड अर्का बुढीहरू एउटै लाग्छ मलाई। एनिवे, जाँदा जाँदै एकचोटि तपाईँ उभिनु न।
भयो, तपाईँको यो रिक्वेस्ट चाहिँ म अर्कोचोटि एक्सेप्ट गर्छु ल, आज एक्सेप्ट गर्दिनँ म, आज अलिकति बाहिर पनि छु साथीको रुममा, त्यही भएर मोबाइल अड्डाउने ठाउँ पनि छैन, नत्र भने त एनी टाइम म लाइभमा डान्स गरिरहेको हुन्छु, तपाईँले देख्न सक्नुहुन्छ हो।
यो पनि एउटा शान्तै हो। यो पनि शान्त भएन भने त अलिअलि निन्द्रा लागिसक्थ्यो। यो पनि एउटा शान्त भएर त निन्द्रा पनि नलागिकन बोलिरहनु आनन्द लागेर।
मैले डान्स गर्नु भनेको नि एकचोटि उभिदिनु न।
अह ओपिदिनँ म अहिले घोप्टो पर्न सक्दिनँ, उठ्न पनि सक्दिनँ मात्र।
पनिसमेन्ट होइन कि लाटी, यो जाँदा जाँदाको रिक्वेस्ट हो।
तपाईँको रिक्वेस्ट नो, अब फेरि आउँदाको रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्छु म।
किन किनभने तपाईँ हजुरको हाइट कति रहेछ भनेर हेर्न मात्रै खोज्या।
मेरो हाइट 5'3" छ हौ। ल
यहाँ के टेप लाएर नाप्नु त?
तपाईँले नाप्न पनि सक्नुहुन्न नि त, त्यही भएर भनिदिएको नि।
त्यही भएर सुरुमै जानकारी दिएको।
नाप्नु त 5'3 त त्यसै कटेको हुन्छ।
के भयो वीर, मेसेन्जरमा मेसेज गर नि, के भयो?
एकचोटि उभिनु न,
नो,
के साह्रो भाउ खाएको है
यसलाई भाउ खाएको भन्दिनँ म, अहिले त्यो सिचुएसनमा छैन, उभिने सिचुएसनमा।
भनेपछि कट्टु लाग्छ नि नानी।
मलाई छैन कट्टु, मैले त्यही सम्झिनु।
नभनिदिनु भने त रिसाउँदैन, अब भन्नुभयो अब त्यो रिसाउने होइन।
100%।
100% होला।
अहिले तपाईँ घरमा हुनुहुन्न,
म साथीको रुममा आएको आज।
थाहा छ जिन्सको प्यान्ट,
मेरो साथी।
थाहा छ क्या जिन्सको प्यान्ट लाएर गएको थियो, गाह्रो पऱ्यो खोलेर राखेको छ।
म जिन्सको प्यान्ट लगाएन हौ, म लेगिन्स लाएर आएको। तपाईँलाई चाहिँ कसले भन्यो?
Anyway, that's not a big deal. त्यो कुनै ठुलो
मेरो दिमागले सोध्थ्यो।
नर्मल कुरा हो
नभए उभिनु न,
उभिन्न क्या, भोलि आउनु।
होइन।
होइन उभिनु, एकचोटि त उभिनु।
है हाम्रो गौतम बुद्ध।
म अहिले यहाँ के भन्छ साथीको भाइको कटु, हनुमान कटु लाएर बसेको छ अनि कहाँबाट म उभिनु हौ, लाज लाग्छ।
कटुसम्म नजानु न, कटु नदेखाउनु, उभिनु चाहिँ उभिनु।
अनि त्यो उभिएको के अर्थ भयो त अनि?
हामीले हजुर कट
तर कपडाहरूमा चाहिँ तपाईँले मलाई कहिले त्यस्तो केही
नै त हामी थाहा हुन्छ कि कतिमा तपाईँको, हामी भनेको वैज्ञानिक हो क्या।
भन्नु पनि मलाई कपडाको बारेमा
उभिनु न,
छ कस्तो छ, के लगाएको छ, त्यसमा तपाईँले मलाई कहिले कम्प्लेन चाहिँ गर्नु भएन है।
अनुहार हेरेर वैज्ञानिक गर्नु।
साला थाल हेरेर ऐना हेर भने जस्तो यार।
Thank you Bir.
Money ए मलाई जेमा मलाई कम्फर्टेबल
स्ट्रिटको थाल हेरेर टिलिक्क टल्किने बित्तिकै यो ऐना हो भन्ने नसम्झिनु, ऐना ऐनै हुन्छ क्या। उभिनु भनेपछि उभिनु न,
भने कट्टै लगाएरै हात
मेरो हालत बेहालत छ हो।
म चाहिँ त्यो चाहिँ सक्दिनँ, कम्फर्टेबल अलिक लाग्दैन मलाई।
सब ठिक छ क्या, उभिनु न।
त्यो साह्रो त
उता गएर भन्नु न गाइज, मलाई होइन।
त्यो पनि लाउनु त लाएँ त होला, पहिलेदेखि घरमा लाउनु दिनु छोडो, त्यसपछि आफूलाई पनि कम्फर्टेबल
मेरो
आज अन्तिम अफर
रोजिना, म तनावमा छु यार।
त्यही भएर
के भयो भन हो?
पछि लाउँछु होला अलिक बुढी भएपछि।
रोजु, ममता मायाले बोल्न थालेछु र मैले हो रोजिनालाई रोजु भनेको छु। एकचोटि उभिए पनि हुन्थ्यो।
नो, नेक्स्ट टाइम।
तर त्यो मलाई आफ्नो शरीरमा ट्याटु मन पर्दैन,
अब आज त
तिमीलाई कुर्ता सुर्ता कतिको लाग्छ, जुत्ता कतिको लाग्छ हेर्नु पर्यो क्या।
त्यो मेरो प्रोफाइलमा गएर हेर्नु, मेरो कुर्तादेखि लिएर कुर्तादेखि कट्टुदेखि साडीदेखि सबै छ।
मलाई मन पर्दैन नि त।
मैले त्यो सबै लगाएको हेर्न मान्छे छैन खासमा चाहिँ।
तपाईँको हानेको चाहिँ मन पर्छ।
एनिवे अब नजाने गाउँको बाटो धेरै नसोधौँ है।
वाट
ओ यस्तो के आयो यो साला नि, भोलि पर्सि जुत्ता चोर्ने बेला पैसा दिनुहोस्, मैले फेरि बहिनी
भाग्यवती
हजुर।
बहिनी पनि दिदीभन्दा ठुलो भइसकेको छ क्या हो। टिभीमा आउँछ लाटी, टिभीमा
टिभीमा आउन मिल्दैन।
ए
त्यो त म मान्छे हेर्दै थाहा भइहाल्छ नि हौ।
हेरेर सबै जज गर्न पनि मिल्दैन।
आइन, तर म जज गर्न सक्छु तपाईँलाई।
कसरी
म त त्यो मान्छेको अङ्ग अङ्ग हेरी हेरी जज गर्न सक्छु।
मेरो सबै अङ्ग चेक गर्नु त,
अब त्यो त अब तपाईँले भन्छ के चेक गर्नु, माथि त सबै थाहा भइसक्यो।
त्यसो भए तल चेक गर्नु।
भयो, त्यतिसम्म त अलि नपुगौँ होला।
कहाँनिर पुगेछ र?
तपाईँले सोचे भन्दा धेरै तल पुगिसक्यो सोच।
लोकेसन पठाउँछु म, आउनुहोस् त्यही ठाउँमा।
ल हुन्छ,
लोकेसन पठाइदिन्छु, सर्च गरेर त्यही ठाउँमा आउनु।
ओके।
अब भन्नु
लोकेसन यहाँ आइपुगेकै छैन, नभए टक्क क्लिक गरेर खोलेर हेरिहाल्थेँ, के गर्नु गाह्रो छ।
ल ओके, जति गफ गरेर त्यति नै मिठो हुँदै जान्छ गाइस होइन। सो 1 बजेर 16 मिनट गइसकेको रहेछ, मेरो चाहिँ 6 बजी ड्युटी हुन्छ। So thank you so much everyone. अनि हेलो रन्डो साथी,
कसको नाम हो त्यस्तो खतरा चाहिँ?
तिमीलाई भनिरहेछ
के साथी रे?
रन्डो।
खोइ अनुहार हेरेको यस्तो डेन्जर चाहिँ।
हजुर होइन मेरो हेलो,
हेलो हेलो, किन नि मेरो नाम त्यस्तो डेन्जर राखिदिनु भएको त तपाईँले नि?
हजुरलाई जाँदा जाँदा यति हँसाउनु थियो त्यही भएर।
ए अनि नाम त खतरा दिनुभयो त मेरो त नि।
नाम चाहिँ के थियो हजुरको?
मेरो नाम सुसी, रन्डो चाहिँ होइन म, त्यस्तो चाहिँ नभनिदिनु होला।
थाहा थिएन नि त नि।
लिनुहोस् म्याडमजी। आयो रन्डो भनिदिनु भयो, बिजोगको बनाउनु भयो त मलाई त।
ल okay, nice to meet you. 800 जनाले हेरिरहनु भएको छ रहेछ, सबैजनाले रोजिनाजी र डम्बरी आइडी मेरो सासुआमालाई फलो गरिदिनु होला।
ल ल
भोलि ज्वाइँको आइडी गायब भइहाल्यो भने पनि सासूको आइडीबाट पनि म लाइभ आउन सक्छु केटा, फलो गरिदिनु होला।
धेरै डेन्जरस।
अब लगभग कन्फर्म मगर्नीसँग नै बिहा हुनेवाला छ क्या मेरो। Yes please,
कति तिखो कानो फेरि मान्छे।
what do want?
मर्छु कि क्या म त यत्तिकै। को बिरालो हो नि तल फेरि?
बहिनी क्या ममको आइडीबाट लाइभ आइरहेको छ। ओके,
ल bye bye, भोलि भेटौँला।
take care, bye bye. Okay, good night, bye bye.
चुनुमुनु चुप्पा पनि गर न,
राँडै मर्ने मान्छेलाई चाहिँ किन चाहियो चुप्पा फेरि?
त्यही मर्ने बेलामा त सब चिज चाहिन्छ त।
गाह्रो गाह्रो।
अनि गर्दैमा तिम्रो चाहिँ के जान्छ है?
मर्ने बेलामा हरे काँक्रो भने जस्तो।
हो त्यही हो, त्यतिखेर हो चाहिने सबै।
ल ठिक छ, अहिले त अलिक बेला भएको छैन होला मर्ने। अब मर्ने बेलामा यसो कन्ट्याक्ट गर्नु न, चुप्पा सुप्पा सबै दिउँला।
ठिक छ, त्यसो भए त चाहिँदैन। बच्चा बच्चीको चुप्पा त धेरै खाइयो, बच्चाकै बाउ हो, बच्चाको त चुप्पा कहिले खायो,
धैर्य राख्नु न, ठुलो पनि खान पाउनुहुन्छ।
आमाको खानु पाइएन कि
आमाकै त अनि खाने, अर्को स्वास्नीको अर्को बुढीको खानु गयो भने त उल्का भइगयो।
ने। ठिक छ, आजकल भात खाएर अगाउने गरेको छु। पहिला पहिला चुप्पा दुध सुत भन्ने हुन्थ्यो होइन, आजकल पो सिरियस सोच्यो भने यो नर्मलले अलिकति साइलेन्ट तालले सोच्यो भने पहिला पहिला चुप्पा दुध सुत खाएर सुत्थेँ क्या म, ज्यान बनाउनुको लागि आजकल केही नखाँदा पनि ज्यान ठिकै हो।
ठिक छ।
त्यतिखेर खाइएको थियो, खानु पनि खा हो, नखाएको पनि भन्न मिल्दैन, खाएको।
कस्तो हुँदो रहेछ स्वाद अनि खाएको भए?
के चिज?
के चिज खानुभयो अनि कस्तो स्वाद पाउनु भयो भने क्या?
दुईटा भनी, मैले त दुईटा भनिरहेको छु, चुप्पा सुप्पा दुध सुत।
त्यो त चुप्पाको स्वाद कस्तो हुँदो रहेछ भने क्या?
चुप्पाको स्वाद त्यो सानो बालकहरूको छेउमा बोल्नुहुन्न, पापी दिदी भन्छन् रे। सानी नानीहरूलाई यस्तो कुराहरू सिकाउनुहुन्न, नराम्रो कुराहरू।
गाह्रो गाह्रो।
तिमीलाई थाहा छ के कस्तो स्वाद, के हो स्वाद?
मैले थाहा थिएन हो। Thank you Sudanji, thank you so much.
अहिलेसम्म खाएको छैन?
मलाई मनै पर्दैन।
भोकै जस्तो त देख्दिनँ, खाएकै जस्तो लाग्छ।
अब तपाईँको चुप्पा खाएर हेर्नु मन छ, तपाईँको स्वाद कस्तो रहेछ भनेर। Thank you Sudanji, thank you Pratikji, thank you.
Vishnu Vishnu पाप, मेरो तर्फबाट चाहिँ विष्णु विष्णु पाप नलागोस् भगवान्। म चुप्पा सुप्पा खान चाहन्न।
खाना नचाहने मान्छे त बोल्नु नै हुन्न।
बोल्न त पाइयो,
अँ, पाइँदैन त्यस्तो, बोल्न झन् पाप भइहाल्छ नि।
खाना त अब भेट्नु पनि पर्यो नि त। अब भिडियो कलमा खाएर त के काम?
आयो।
अब तपाईँ नेपालमा विदेश भेट्ने होइन, अनलाइन डेलिभरी हुँदैन रहेछ यहाँ। बहिनी नाचेको फेरि।